म तपाईहरुलाई कसरी अफिलिएट प्रोग्राम अथवा अफिलिएट मार्केटिङ जोइन गर्ने र त्यहाँबाट पैसा कसरी कमाउने भन्ने बारेमा भन्दैछु। र जस्तै अब यहाँ यो भ्यालेन्टाइन डे आएको नजिक आएको हुनाले मैले एउटा भ्यालेन्टाइन डेको गिफ्ट को चाहिँ एउटा भिडियो बनाएर त्यसमा चाहिँ एफिलिएट प्रोग्राममा जोइन गरेर चाहिँ त्यो कसरी बेच्ने भन्ने बारेमा म देखाउँदैछु। र सबैभन्दा पहिलो तपाईहरु जानुहोस् यसमा यो लिङ्कमा जानुहोस्, यो partnernetwork.ebay.com मा जानुहोस्। यो चाहिँ इबेको हो र यो सबैको हुन्छ, यो अफिलिएट प्रोग्रामको हो, यो चाहिँ अफिलिएट मार्केटिङको हो यो लिङ्क चाहिँ। र यसरी सबैमा लिङ्क हुन्छ, जस्तै अब अरू अरूमा पनि हुन्छ। अफिलिएट प्रोग्राम पार्टनरसिप नेटवर्क हो यो इबेको। यहाँबाट पैसा कसरी कमिन्छ हामीले अफिलिएट प्रोग्राममा जोइन गरेपछि भन्ने बारेमा म तपाईहरुलाई देखाउँदैछु। र यो उसको वेबसाइट यो हो इबेको चाहिँ, यसमा जोइन गर्नुहोस् गएर। यदि तपाईले एकाउन्ट क्रिएट गर्नुभएको छ भने सोझै लगइन गर्नुहोस्, यदि छैन भने साइन अप गर्नुहोस्। जस्तै म अब यहाँ देखाउँदैछु तपाईलाई यसको वेबसाइट यहाँ लगाएर यसमा जानुहोस्, यो पार्टनरसिप नेटवर्क। अब यस्तो खुल्यो। यहाँ खुलेपछि यदि तपाईको अब यसको एकाउन्ट छ, तपाईले चाहिँ यहाँ यसमा चाहिँ साइन अप गर्नुभएको छ भने, रेजिस्टर गर्नुभएको छ भने यसलाई चाहिँ अब लगइन गर्नुहोस्। यदि छैन भने चाहिँ यहाँ साइन अप गर्नुहोस् तपाईँ। र मेरो चाहिँ अब मैले साइन अप अलरेडी गरिसकेको छु। तपाईँको इन्फर्मेसनहरू, इमेल एड्रेसहरू, address, phone number, social security number, त्यही कुराहरू माग्छ यसले। त्यो अब रेजिस्टर गरेर चाहिँ तपाईँले यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। र मैले चाहिँ यो साइन अप गरिसकेको छ र म लगइन गर्दैछु। यो लगइनमा गएर क्लिक गर्दैछु, साइन इन गर्दैछु। र त्यस पछाडि जब मैले साइन इन गरिसकेपछि यस्तो आयो। अब यो उसको यो जुन इबे नेटवर्क पार्टनरको वेबसाइट यही हो। अब यहाँ जानुहोस्, यहाँ गएर अब तपाईलाई कुन बेच्न, अब के बेच्नु छ तपाईलाई चाहिँ। अब यसले यो चाहिँ कस्तो हो भने जस्तै तपाईले केही बेचे मार्फत चाहिँ तपाईले कुनै कुरा बेच्नुभयो भने चाहिँ तपाईले बेचे मार्फत चाहिँ त्यसले कुनै कमिसन दिने हो इबेले चाहिँ, त्यसरी यो चाहिँ चल्छ। र अब तपाईँ यो इबेको यो इबे पार्टनर नेटवर्कमा गइसकेपछि अब तपाईँ जानुहोस्, तपाईँले के कुरा बेच्नु छ त इबेको कुनै प्रोडक्ट बेच्नको लागि। अब इबेको वेबसाइटमा जानुहोस्, ebay.com मा जानुहोस् र अब त्यहाँबाट हेर्नुहोस् के बेच्नु छ। अब तपाईँले जस्तै मलाई अब मैले यो बेच्नु आँटेको छु, यो भ्यालेन्टाइन गिफ्ट, यो भ्यालेन्टाइन नजिकै आएको हुनाले यो गिफ्ट चाहिँ मैले यो बेच्न आँटेको छु। यो कसैको हो, यो हामीहरूले बेचिदिए मार्फत चाहिँ उसले चाहिँ हामीहरूलाई कमिसन दिने हो। र अब मैले यसको चाहिँ मैले यो गिफ्टलाई चाहिँ मैले बेच्न खोज्दैछु। र यसलाई बेच्नको लागि अब तपाईँले सबैभन्दा माथि एड्रेस बारमा जानुहोस् र यो लिङ्क कपी गर्नुहोस् पहिला। यो लिङ्क जब कपी गर्नुहुन्छ त्यस पछाडि आउनुहोस्, फेरि यो पार्टनर नेटवर्कमा आउनुहोस् र अनिखेरि त्यहाँबाट इबेको पार्टनर नेटवर्कमा आउनुहोस् र यहाँ तल जानुहोस्। तल गएपछि यहाँ गएर चाहिँ तपाईँ पेस्ट गर्नुहोस् यसको लिङ्क, जुन माथिबाट तपाईँले कपी गरेर ल्याउनु भयो त्यसलाई यहाँ पेस्ट गर्नुहोस्। यसरी पेस्ट गरेर अनिखेरि त्यहाँबाट क्रिएट गर्नुहोस् त्यसको लिङ्क। यहाँ क्रिएट गरिसकेपछि लिङ्क आयो यहाँ, अनिखेरि यसमा कपी गर्नुहोस्। अनि यसमा कपी गरेर अब तपाईँ केमा यो लिङ्कलाई केमा चाहिँ अब केबाट बेच्न चाहनुहुन्छ त, तपाईँको वेबसाइट छ भने वेबसाइटबाट बेच्न सक्नुहुन्छ, फेसबुक पेज छ भने फेसबुक पेजबाट पनि बेच्न सक्नुहुन्छ, अनि युट्युब च्यानलहरू छ भने त्यस्तोबाट बेच्न सक्नुहुन्छ। र यदि तपाईँको केही पनि छैन, सिर्फ एउटा फेसबुक छ भने त्यो फेसबुकैबाट पनि बेच्न सक्नुपर्छ, तर सक्नुहुन्छ तपाईँले। तर के गर्नुपर्छ भन्दाखेरि त्यसलाई एड रन गर्नुपर्छ। तपाईँले एड रन गर्नुको लागि अब तपाईँले कति बजेट मा चाहिँ एड रन गर्नुहुन्छ र उताबाट तपाईँलाई कमिसन कति आयो त्यो, जस्तै अब आएको कमिसनभन्दा तपाईँको यता एक्सपेन्डिचर चाहिँ कमी भयो भने चलाउनुहोस्। यदि तपाईँको उता चाहिँ आएको कमिसन चाहिँ कमी भएर यताको तपाईँको एक्सपेन्डिचर बढी भयो भने नचलाउनुहोस् फेरि। र तपाईँले अब एकदमै कमी बजेट सेट गरेर पनि यसरी रन गर्न सक्नुहुन्छ। जस्तै फेसबुक एड पनि रन गर्न सक्नुहुन्छ, गुगल एड पनि रन गर्न सक्नुहुन्छ। अब यो लिङ्क मैले ल्याएँ, अब यो लिङ्क ल्याएर चाहिँ म फेसबुक अब एड रन गर्दैछु। फेरि यहाँ ल्याएर अब फेसबुकमा एड रन गर्छु। अब यो मेरो फेसबुक पेज हो। यो फेसबुक पेजमा जुन मैले यो एड बनाएको छ अघिको त्यो फुलको जुन भ्यालेन्टाइन डेको फुलको इबेको, त्यो चाहिँ मैले एउटा भिडियो क्रिएट गरेर भिडियो बनाएको छु त्यसलाई एड रन गर्नुको लागि। अनि अब त्यो अपलोड गर्छु म यहाँ फेसबुकमा त्यो भिडियोलाई। अब त्यो भिडियोलाई यहाँ अपलोड गरिसकेपछि ल मैले यहाँ अपलोड गरेँ, यो मेरो भिडियो हो, यो मैले यो बनाएको भिडियो, यसलाई मैले यहाँ अपलोड गरिसकेपछि अनि मैले त्यो अघि जुन उताबाट कपी गरेर यहाँको लिङ्क इबे पार्टनरसिप नेटवर्कको लिङ्क यहाँबाट कपी गरेर ल्याएको थिएँ, त्यो लिङ्कलाई मैले अहिले यहाँ गएर चाहिँ यहाँ पेस्ट गरिदिएको छु। यसको माथिबाट यहाँ यसको जुन यो फेसबुकमा ल्याएर यसको भिडियोको माथिबाट यहाँ पेस्ट गरिदिएको छु। अब यो लिङ्कमा थिच्ने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यो मैले क्रिएट गरेको लिङ्कमा जान्छन् र त्यहाँबाट किनेपछि चाहिँ मलाई कमिसन आउँछ। अब यो भिडियो हेर्छन्, यो भिडियो हेरेपछि चाहिँ अनि जस्तै यो भिडियो यहाँ हेर्नुहोस्, यहाँ अब यो भिडियो हेरिसकेपछि यहाँ जान्छन् र यो लिङ्कमा क्लिक गर्छन्। अब यो लिङ्कमा क्लिक गर्ने बित्तिकै कहाँ पुग्छन् त भन्दाखेरि मेरो यो त्यो इबेको जुन मैले लिङ्क ल्याएर यहाँ कपी गरेको छु त्यो पेजमा पुग्छन्। त्यहाँबाट किनेपछि चाहिँ मलाई कमिसन आउँछ। अब यसलाई त अब किनभने फेसबुकमा हाम्रो साथीहरूले अब त्यस्तो किन्नेहरू कमी छन् भने जस्तै अब यसलाई चाहिँ एड रन गर्नुहोस्। एड रन गर्नुको लागि अब त्यहाँबाट तपाईँले यो फेसबुक पेजमा चाहिँ भिडियो अपलोड गर्ने बित्तिकै चाहिँ एड रन गर्नुको लागि यो दिन्छ, यहाँ बुस्ट पोस्ट भनेको छ। यो बुस्ट पोस्टमा गएर यहाँ क्लिक गर्नुहोस्। अब तपाईँले क्लिक गरेपछि यहाँ यस्तो आयो, आज 8 9 10 11 12 13 14 6 दिनको लागि रन गर्दैछु। त्यसले गर्दाखेरि म डेली बजेट यसलाई म $6 मात्रै दिन्छु फेसबुकलाई। अनि त्यसो गरेपछि म 6 दिनको लागि रन गर्छु, एक एक दिनको $1 दिएर 6 दिनको लागि रन गर्छु। अब 6 दिनमा कति कमाउँछ यसले अनि त्यो कुरो हेर्छु म। जस्तै अब यसलाई म $6 6 दिनको रन गर्छु। The minimum budget $1 per day. अब यो 7 डेज 14 डेज भनेपछि फेब्रुअरी 14सम्मको यो भ्यालेन्टाइन डेसम्मको म रन गर्छु यो एडलाई। जस्तै अब यसको लोकेसन अब तपाईँले अब यसको जब तपाईँले यो अब यति चलाउनु भयो, यति रन गर्नुभयो, तपाईँले यो फेब्रुअरी 14सम्मको लागि यो एडलाई रन गर्नुभयो दिनको $1 तिरेर, र यो हामीले टोटल बजेट राखेर पनि चलाउन सकिन्छ। यसरी टोटल बजेट सेट गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि थोरै बजेटले धेरै दिन चलाइन्छ, तर मान्छे चाहिँ कमी मात्रामा पुग्छ, कमी मात्राकोमा यो भिडियो पुग्छ, यो एड पुग्छ, तर हामीहरूले कम्ती दाममा चाहिँ धेरै दिन चलाउन सकिन्छ। तर यसरी दिनको एक डलर राखेर रन गऱ्यो भने चाहिँ अलिक बढी मान्छेसम्म पुग्छ। र अब यसको सबैभन्दा ठुलो कुरो के हुन्छ त भन्दा लोकेसनमा भर पर्छ। अब लोकेसन यहाँ अब लोकेसन हेर्नुहोस्, लोकेसनमा जस्तै अब कहाँ कहाँ चाहिँ कहाँ कहाँ रन गर्ने त यो एड। अब यो एड रन गर्नुको लागि अब जस्तै यहाँ लोकेसनमा जानुहोस्। अब ओके ओके, जस्तै अब मैले यहाँ लोकेसन चेन्ज गरेँ, युनाइटेड स्टेट्स, युनाइटेड किङडम, अनिखेरि म अर्को यो कहाँ चलाउँछु भन्दाखेरि अस्ट्रेलिया। र अब यतिमा म यो एड रन गर्छु। नानी एकछिन नचलाउनु छोरी। अब यतिमा यो एड म रन गर्छु। यो एड यतिमा रन गर्दाखेरि अब यहाँ जस्तै एज भनेको छ, एज म 18 टु एबभ 65 यहाँ मैले यतिमा सेट गरेँ। अब यो लोकेसनमा चाहिँ धेरै यो हुन्छ, धेरै भूमिका खेल्छ लोकेसनले चाहिँ। युनाइटेड स्टेट्स, युनाइटेड किङडम, अनिखेरि सिडनी, न्यू साउथ वेल्स, अस्ट्रेलिया। मैले त्यतिमा अब यो सेट गरेँ यसको लोकेसन र यसलाई म अब सेभ गर्छु। अब यसलाई सेभ गरेपछि मैले एज पनि 18 टु एबभ 65 मैले यसरी सेलेक्सन गरेको छु। र अब त्यसरी सेलेक्सन गरेपछि अब यो एड मैले यसरी रन गर्न सक्छु, यसरी रन गर्न सक्छु। अब यो मेरो टोटल बजेट भनेको $6 छ, $6 राखेको छ। म यो 6 दिन मात्रै चलाउँछु, फेब्रुअरी 14सम्मको लागि मात्रै चलाउँछु यो म यो एड चाहिँ, त्योभन्दा धेरै उता जाँदिनँ। र त्यसमा मैले फेब्रुअरी मेरो यो फेब्रुअरी 15मा इन डेट, यतिमा इन डेट राखेको छु र दिनको $1ले त्यसरी चलाएको छु। अब यसलाई म रन गर्छु, यसरी यहाँ गएर रन गर्छु। यो सबमिट हुँदैछ। अब यहाँ मलाई अब यसले म्यासेज पठाउँछ, एकछिनमा तेरो एड चाहिँ एप्रुभ भयो भनेर। अब यहाँ इन रिभ्यू भन्दैछ, रिभ्यू गर्दैछन् उनीहरूले। अब मेरो एड एप्रुभ भइसकेपछि उसले म्यासेज पठाउँछ कि अब तेरो चाहिँ यो चल्यो भनेर। अब यो यहाँबाट आएको पैसा र म अब मैले खर्च गरेको पैसा र यहाँबाट आएको पैसा मलाई कति फाइदा हुन्छ त भनेर चाहिँ अब म त्यो हेर्छु। तर यहाँबाट यसरी चलायो भने तपाईँलाई घाटा चाहिँ हुँदैन, धेरै फाइदा हुन्छ। र तपाईँले यसरी अब यो युट्युब एड पनि रन गर्न सक्नुहुन्छ, यसरी युट्युब एड पनि रन गर्न सक्नुहुन्छ, अनि गुगल एड पनि रन गर्न सक्नुहुन्छ, फेसबुक एड पनि रन गर्न सक्नुहुन्छ। तर सबैभन्दा छिटोको लागि चाहिँ म चाहिँ फेसबुक एडै रन गर्छु। र अब यसरी तपाईँले अफिलिएट मार्केटिङ यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै अफिलिएट मार्केटिङ जुनै वेबसाइटको पनि तल दिएको हुन्छ, जुनै जस्तै अब बेस्ट बाई भयो, वालमार्ट भयो, टार्गेट भयो, इबे भयो, एमाजोन भयो, एलिएक्सप्रेस भयो, यो सबै यिनीहरूको अफिलिएट प्रोग्राम भनेर तल हुन्छ, अफिलिएट मार्केटिङ भनेर हुन्छ। त्यहाँ जोइन गरेर साइन अप गरेर चाहिँ यसरी तपाईँले रन गर्नुभयो भने पैसा त्यहाँबाट तपाईँको हुन्छ। जस्तै बेस्ट बाईको लागि अब यहाँ म देखाउँदैछु। बेस्ट बाईको लागि यहाँ तल जानुहोस् र यहाँ तल तपाईँले यहाँ हेर्नुहोस्, यहाँनिर छ है, यहाँ अब यहाँनिर छ है, यहाँ अब तपाईँले यो जोइन गर्न सक्नुहुन्छ। यो बेस्ट बाईको हो। बेस्ट बाईको जस्तै यहाँ तल छेउमा यो अफिलिएट प्रोग्राम भनेर छ, यहाँ अब तपाईँले जोइन गर्न सक्नुहुन्छ, साइन अप गरेर त्यसरी एड रन गरेर चलाउन सक्नुहुन्छ, यसलाई बेच्न सक्नुहुन्छ। तपाईँले बेचे बापत चाहिँ यिनीहरूले कमिसन दिन्छन् र यसरी पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ।